दाङमा हो। दाङको लमही नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने लमही सडक खण्ड हो यो। यो सडक आज बिहान करिब 4:45 बजेको समयमा 81 भाँसिएको छ। यहाँ 81 पहिरो भाँसिँदा दुर्घटनाको जोखिम बढेको छ। यहाँ सवारी साधनहरू अडिएका छन्। यस सडक खण्डमा सडक भाँसिएको जानकारी पाएपछि सडक डिभिजन कार्यालय पनि अहिले यो घटनास्थलमा आइपुगेको छ। यात्रुहरू चाहिँ रोकिएका छन्, सवारी साधनहरू रोकिएका छन्। लमहीमा रहेको सडक डिभिजन कार्यालयको कार्यालयबाट चाहिँ अहिले यहाँ यो जेसिबी बोलाएर यो चाहिँ अवरुद्ध भएको बाटोलाई सञ्चालन गर्ने तयारी गरिरहेको छ। घटनास्थलमा अहिले सुरक्षाकर्मीहरू, त्यसै गरी सडक डिभिजन कार्यालयका प्रतिनिधिहरू चाहिँ आइपुगेका छन्। यो अत्यन्तै जोखिम देखिएको छ। प्राप्त जानकारी अनुसार यो सडकको किनारमा लगाइएको जुन वाल छ, वालको जग कमजोर भएका कारण चाहिँ यो यहाँ सडक भाँसिएको हो भनेर सडकका प्रतिनिधिले चाहिँ जानकारी दिएका छन्। अहिले यहाँ सडक डिभिजन कार्यालय दाङका चाहिँ एकजना प्रतिनिधि हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ यहाँ यो अवरुद्ध भएको सडकलाई सञ्चालन गर्नका लागि यहाँ चाहिँ जेसिबी लगाइरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, यो महेश म दाङ सडक डिभिजन दाङको चाहिँ सम्बन्धी हो।
हजुरको शुभ नाम? अहिले यो लमही सडक, लमही घोराही सडक अन्तर्गत चाहिँ यो सडक भाँसिएको छ होइन, यो के कति कारणले यस्तो भयो होला, यसो जानकारी दिनुहोस् न।
यो मेन कुरा त अब यो बर्खाको कारणले गर्दा, पानीको कारणले गर्दा पनि हो यो, होइन।
हजुर
पानी चाहिँ निकास भएन, यसको कारणले गर्दा अब यो मुनिबाट पानी छिरेर त्यो चाहिँ कारणले गर्दा यो धेरै वर्ष पुरानो पनि सडक भइसकेको कारणले गर्दा यो जुन स्ट्रेन्थ हुन्छ सिमेन्टको, स्ट्रेन्थ पनि देखिन्छ, त्यो कारणले गर्दा हो जस्तो हामीलाई लाग्छ अहिले।
हजुर हजुर हजुर। अब यो सडक त भाँसियो होइन, अब यसको निर्माण कार्य चाहिँ कहिलेबाट सुरु होला, कहिले होला, कसो होला?
अब यो विषयमा त अब हामीले चाहिँ डिभिजन प्रमुखज्यूलाई हामीले जानकारी गराइसकेका छौँ।
हजुर,
अब आज नै हामी छलफल गरेर सर आइसकेपछि तुरन्त जानकारी गराउँछौँ।
भनेपछि तत्काल यो निर्माणको कार्य सुरु हुन्छ। हस्, यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, लमही घोराही सडक खण्डमा यो जुन सडक भाँसिएको छ, यहाँ आवजावत गर्न पनि निकै समस्या हुने देखिएको छ र उच्च दुर्घटनाको चाहिँ जोखिम बढेको छ। सडक डिभिजन कार्यालयले चाहिँ यो सवारी साधनलाई आवागमनमा चाहिँ सहजता होस् भनेर सडकदेखि पश्चिमतिरको भागमा जेसिबी लगाएर यातायात चाहिँ कमसेकम नरोकिने होइन, अब आवजावत गर्नलाई सहज होस् भनेर केही बाटोलाई चाहिँ यहाँ फराकिलो पार्दैछ। यसै विषयमा हामीले सडक डिभिजन कार्यालय दाङका प्रतिनिधि महेश विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अहिले चाहिँ घटनास्थलमा नेपाल प्रहरी, त्यसै गरी सडक डिभिजन कार्यालयका प्रतिनिधिहरू खटिएका छन् र यो कसरी हुन्छ रोकिएका सवारी साधनहरूलाई चाहिँ गन्तव्यमा पुर्याउने काम हुनेछ यस पश्चात भनेर प्रहरीले जानकारी दिएको छ।